रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
निर्वाचन आयोगमा बुझाएको पत्रका विषयमा थप स्पष्ट पार्न नेकपाका दुवै पक्षलाई पत्राचार। मागदावीको प्रक्रिया पूरा गरेर आउन दाहाल नेपाल समूहलाई आयोगको ध्यानाकर्षण। विवरण अद्यावधिकलाई थप स्पष्ट पार्न ओली पक्षलाई निर्देशन। राष्ट्रिय सभाको सातौं अधिवेशनको पहिलो दिन नै प्रतिनिधि सभा विघटन विरुद्ध सांसदहरूको एक स्वर। विघटनले लोकतान्त्रिक उपलब्धि गुम्ने भन्दै प्रधानमन्त्रीप्रति आक्रामक। प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णय विरुद्ध दलहरूको आन्दोलन अलमलमा। देउवासँग मिलेर आलोपालो सरकार चलाउने सहमति भएको भन्ने प्रधानमन्त्री ओलीको अभिव्यक्ति संयुक्त आन्दोलनमा तगारो। युरेनियम सम्वर्धनलाई 20% शुद्धतासम्म बढाउने इरानको तयारी। परमाणविक सम्झौताको सबैभन्दा ठूलो उल्लङ्घन भएको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको भनाई। र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले शीर्ष स्थानको लिभरपुलसँग अङ्क बराबरी गर्यो। वर्षको पहिलो खेलमा वेस्ट ह्याम युनाइटेडलाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले नेकपाका दुवै पक्षलाई हिजो पत्राचार गरेर उनीहरूले बुझाएको पत्रका विषयमा थप स्पष्ट पार्न भनेको छ। आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाललाई अध्यक्ष सम्बोधन गर्दै अलग अलग प्रकृतिको पत्र लेखेको छ। दाहाल माधव कुमार नेपाल पक्षलाई आधिकारिकताको माग दावी गर्नका लागि कानूनी प्रक्रिया पूरा गरेर निवेदन दिन भनिएको छ। ओली पक्षलाई भने आयोगले विवरण अद्यावधिकका लागि बुझाइएको पत्रमा स्पष्ट पार्न भनेको छ। आयोगका प्रवक्ता सहसचिव राजकुमार श्रेष्ठले दुवै पक्षलाई पत्र पठाइएको तर त्यसमा लेखिएको विषयबारे आफूलाई जानकारी नभएको बताउनुभयो। उहाँले भन्नुभयो, आयोगको बैठकले गरेको निर्णयका विषयमा दुवै पक्षलाई जानकारी गराइएको छ। दुवै पक्षबाट आएका पत्रबारे बुझ्न खोजिएको मात्रै हो, अरू थाहा छैन। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा हठात विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेपछि नेकपा विभाजित छ, तर विभाजनले औपचारिकता पाइसकेको छैन। दुवै पक्षले 5 गते यता लगातार आयोगमा पत्र पठाएका छन्। ती पत्रका आधारमा मात्रै दलको मान्यता सम्बन्धी विवादमा पस्न समस्या भएको आयोगले जनाएको छ। आयोग स्रोतले भन्यो, बाहिर विवाद चर्किएको छ, तर दलको आधिकारिकतामा दावी कुनै पक्षबाट पनि आयोगमा आएन। त्यही भएर दुवै पक्षले आयोगमा लेखेको बेहोरा अनुसारकै स्पष्टता र प्रमाण ल्याउन भनिएको छ।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको सातौं अधिवेशनको पहिलो दिन हिजो नै सांसदहरूले प्रतिनिधि सभा विघटनको विषय प्रवेश गराएका छन्। सत्तापक्ष र प्रतिपक्षको कुर्सीमा बसेका सांसदहरू विघटनको विरोधमा एकैस्वरमा उभिएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सर्वोच्च अदालतमा विचाराधीन विषयमाथि बैठकमा छलफल हुन नसक्ने धारणा राखेको भोलिपल्टै सांसदहरूले मुलुकका अन्य विषयभन्दा पनि प्रतिनिधि सभा विघटनको मुद्दालाई प्राथमिकताका साथ उठाएका थिए। सत्तारूढ नेकपाका सांसदले प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि नभएको भन्दै यसलाई दुखद घटनाका रूपमा टिप्पणी गरे। प्रतिपक्ष कंग्रेस र जनता समाजवादी पार्टीका सांसद विघटनले लोकतान्त्रिक उपलब्धि गुम्ने खतरा बढाएको उल्लेख गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक रूपमा प्रस्तुत भए। नेकपा संसदीय दलका नेता दीननाथ शर्माले प्रतिनिधि सभा विघटनलाई दुखद र औचित्य पुष्टि हुन नसकेको घटनाको रूपमा चित्रण गर्नुभयो। कंग्रेसका सांसद जितेन्द्र नारायण देव र जसपाकी सांसद प्रमिला कुमारीले प्रतिनिधि सभा विघटनप्रति आपत्ति प्रकट गर्दै संघीय संसदको एउटा अङ्ग मृत्युशैयामा रहेको बताउनुभयो। प्रतिनिधि सभा विघटनले जनताको त्याग र बलिदानबाट प्राप्त उपलब्धि समाप्त हुने खतरा बढेको तर्क प्रतिपक्षी सांसदहरूको थियो। उनीहरूले 2017 सालमा राजा महेन्द्र शाहले चालेको कदम जस्तै संविधानमाथिकै कु र प्रतिगमनकारी घटना भएको टिप्पणी गरे। यसैबीच छैटौं अधिवेशनपछि सरकारले जारी गरेका अध्यादेशहरू सम्बन्धित मन्त्रीले राष्ट्रिय सभा बैठकमा पेश गरेका छन्। प्रधानमन्त्री ओलीका तर्फबाट कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री लीलानाथ श्रेष्ठले संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धी पहिलो संशोधन अध्यादेश पेश गर्नुभएको छ। अध्यादेशमा संवैधानिक परिषदले बहाल मध्ये बहुमतको उपस्थितिमा नियुक्तिका लागि सिफारिस गर्न सक्ने प्रावधान छ। यसैबीच प्रतिनिधि सभामा 3 वर्षअघि पराजित नेकपाका नेता वामदेव गौतम राष्ट्रिय सभाको सदस्य मनोनित भएपछि हिजो पहिलो पटक सहभागी हुनुभएको छ। उहाँको प्रवेशले राष्ट्रिय सभाको गरिमा उच्च राख्नेमा महत्वपूर्ण योगदान पुगेको नेकपा संसदीय दलका नेता दीननाथ शर्माले बताउनुभयो। पार्टी विभाजन सही हो भन्ने कुनै पनि सांसद नभएको तर्क गर्दै शर्माले गौतमलाई अझै एक ठाउँमा रहने सम्भावना भए प्रयत्न गर्न अनुरोध गर्नुभएको थियो।
अखिल नेपाल महिला संघका केही पदाधिकारीहरूले पुस 14 गते प्रधानमन्त्री केपी शर्मा ओलीसँग सोधे, अब के हुन्छ? ओलीले भन्नुभयो, संसद पुनर्स्थापना हुँदैन, सर्वोच्चले हाम्रो पक्षमा निर्णय गर्छ, ढुक्क भएर चुनावको तयारी गर्नुहोस्। उनीहरूले प्रधानमन्त्रीलाई फेरि प्रश्न गरे, संसद पुनर्स्थापना भयो भने के हुन्छ?
ओलीको जवाब थियो, त्यसो भयो भने शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुहुन्छ, हामी मिलेर सरकार बनाउँछौँ। अनेमसंघका ती पदाधिकारीहरूले सडकमा आन्दोलन भइरहेको प्रसंग निकाल्दा ओलीले भन्नुभएको थियो, सडक आन्दोलनको चिन्ता तपाईहरू नगर्नुस्, त्यसको भ्याक्सिन मसँग छ। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने पनि देउवासँगै मिलेर आलोपालो सरकार चलाउने सहमति भइसकेको प्रधानमन्त्री ओलीको अभिव्यक्ति नेकपाको अर्को पक्ष र विघटनको विपक्षमा रहेका दलहरूले गर्ने भनेको संयुक्त आन्दोलनको खास तगारो हो। ओली र देउवा निकट दुवै स्रोतले गरेको दावी अनुसार प्रतिनिधि सभा पुनर्स्थापना भइहाल्यो भने पनि अर्को चुनाव नहुँदासम्म यी दुई बीच आलोपालो सरकार चलाउने सहमति भइसकेको छ। बाँकी कार्यकालमा प्रधानमन्त्री दिने ओलीको प्रतिबद्धतापछि देउवा सरकारको कदम विरुद्ध सडकमा मोर्चाबन्दी नगर्ने पक्षमा उभिनु भएको छ। पुनर्स्थापना हुँदा वा नहुँदाको दुवै अवस्थामा ओलीसँगकै मिलनले आफूलाई फलिफाप हुने देउवाको आंकलन छ। त्यही कारण कंग्रेस विभाजित भएपछि संयुक्त संघर्षमा जाने पुष्पकमल दाहाल र माधव कुमार नेपाल नेतृत्वको नेकपाको योजना विफल भएको छ। त्यही कारण यो समूहको आन्दोलन पनि अलमलमा छ। आफ्नो कारण जुन रूपमा भए पनि देउवा नै शक्तिशाली हुने देखिएपछि नेकपा ओली समूह रक्षात्मक बन्दै गएको छ। नेकपा र कंग्रेसको संस्थागत भन्दा पनि ओली देउवाको व्यक्तिगत तहमा हुने कुराकानी र समझदारीका आधारमा निर्णय हुँदै आएको छ। ओली र देउवाबीच कार्यगत एकता भएको यो पहिलो घटना पनि होइन। यसअघि गत पुस 1 गते प्रधानमन्त्री ओलीले देउवाकै समर्थनमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो। त्यही साँझको बैठकमा उपस्थित हुने भन्दा भन्दै कंग्रेसका अरू नेता कार्यकर्ताको विरोधपछि देउवा जानु भएन। तर पुस 5मा सार्वजनिक भएको संवैधानिक आयोगका सिफारिसमा समावेश नामले उहाँको सहभागितालाई पुष्टि गर्यो। प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री देउवाबीच पहिलेदेखि नै रहेको एकता यसपालि झन कसिएको हो। दाहाल नेपाल पक्ष पुस 14 गते सडकमा शक्ति देखाएपछि गुमनाम जस्तै देखिन्छ, जबकि उसले 15 गते नै पत्रकार सम्मेलन मार्फत आन्दोलनको कार्यक्रम घोषणा गर्ने जनाएको थियो।
प्राविधिक रूपमा दुवै नेकपाको उपाध्यक्ष रहेका वामदेव गौतमले पार्टी एकताका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा हिजो पहिलो पटक सहभागी भएपछि पत्रकारसँग कुरा गर्दै उहाँले नेकपा एकता अभियान केही दिनमा सुरु गर्ने बताउनुभयो। केही जिल्लाका अध्यक्ष र सचिवहरूसँग संवाद गरिसकेका गौतमले बढीमा 1500 सदस्यीय दबाव समिति बनाएर अभियान चलाउने तयारी गर्नुभएको छ। उहाँले पार्टी एकताका लागि आफूले गरेको पहल र बनाएको योजनाबारे नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई हिजो बिहान भेटेर जानकारी पनि गराउनुभयो। उहाँले भन्नुभयो, प्रचण्डजीले आउनु पर्यो भन्नुभयो, मैले आउन सक्दिनँ भने, त्यसो भए मिलाउनेतिर लाग्नुहोस् न त भन्नुभयो, मैले दिनदिनै लागेको छु भने प्रधानमन्त्रीले त दिनदिनै आउनुहोस् भन्नुभएको छ, तर त्यहाँ गएर पनि काम छैन। गौतम निकट स्रोतका अनुसार उहाँले प्रधानमन्त्री ओलीसँग 4-5 वटा प्रस्ताव अघि सार्नु भएको छ। विभाजन नै भए पनि चुनावमा जाँदा दुवै नेकपाको मोर्चा एकै हुनुपर्ने गौतमको पहिलो प्रस्ताव छ। यही लाइनमा चीनले पनि नेकपाका दुवै पक्षलाई सुझाव दिएको छ भने नेकपाका दोस्रो तहका केही नेताहरू पार्टी एकताको सम्भावनाबारे छलफलमा जुटेका छन्। एकताको सम्भावनाको खोजी गरिरहेका नेताहरूलाई अध्यक्ष ओली र दाहाल दुवैले सम्बन्धित मिलन बिन्दुको पहिचान गर्न अनुमति र अख्तियारी दिएका छन्। यस्तै गौतमले दोस्रो तहका नेतालाई पार्टीको नेतृत्व सुम्पिनुपर्ने र आफू लगायत पहिलो पुस्ताका सबै नेता पार्टी संरक्षक बन्नुपर्ने प्रस्ताव पनि गर्नुभएको छ।
सर्वोच्च अदालतको आदेश अनुसार प्रतिनिधि सभा विघटनबारे राय दिन नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनले 5 जना एमिकस क्युरी चयन गरेका छन्। नेपाल बारले बद्रीबहादुर कार्की, सतीश कृष्ण खरेल र विजयकान्त मैनाली तथा सर्वोच्च अदालत बार एसोसिएसनले खगेन्द्र अधिकारी र पूर्णमान शाक्यको नाम चयन गरेको हो। एमिकस क्युरीलाई अदालतका सहयोगी भनेर चिनिन्छ। गम्भीर संवैधानिक एवं कानूनी प्रश्न जोडिएका विषयमा सर्वोच्च अदालतले विशेषज्ञता भएका कानून व्यवसायीहरूको राय लिन बेलाबखत एमिकस क्युरी झिकाउने गर्छ। उनीहरूले दिने रायले न्यायाधीशहरूलाई न्याय निरूपणमा सहज हुन्छ।
प्रदेश 1 का मुख्यमन्त्री एवं नेकपा संसदीय दलका नेता शेरधन राईले आफू विरुद्धको अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका थप एक सांसदलाई हिजो संसदीय दल सदस्यबाट निलम्बन गर्नुभएको छ। नेकपा संसदीय दलको विधान विपरीत अविश्वास प्रस्तावमा हस्ताक्षर गरेको भन्दै नेकपा पुष्पकमल दाहाल, माधव नेपाल समूहका प्रदेशसभा सदस्य उपेन्द्र घिमिरेलाई संसदीय दलको गतिविधिबाट वञ्चित गरिएको जनाइएको छ। मुख्यमन्त्री राई निकट नेकपा प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले घिमिरेलाई निलम्बन गरेको बोधार्थ प्रदेशसभामा हिजो दर्ता गराउनु भएको छ। प्रदेशसभा एक सदस्यले भने घिमिरेलाई अविश्वासको प्रस्तावमा गरेको हस्ताक्षर फिर्ता गराउने पहल असफल भएपछि मुख्यमन्त्रीले निलम्बनको पत्र पठाएको बताएका छन्। मुख्यमन्त्री राईले बिहिबार दाहाल नेपाल समूहका 15 जना प्रदेशसभा सदस्यलाई संसदीय दल सदस्यबाट 3 महिनाका लागि निलम्बन गर्नुभएको थियो। दाहाल नेपाल समूहका नेकपा संसदीय दलका उपनेता टंक आङबुहाङले बहुमत सदस्यको निर्णयले मुख्यमन्त्री राईलाई नै बिहिबार दलको नेताबाट हटाएर भीमाचार्यलाई निर्वाचित गराएको पत्र प्रदेशसभा सचिवालयमा दर्ता गराउनु भएको थियो। सो पत्र दर्ता भएसँगै मुख्यमन्त्री राईले सांसदलाई निलम्बन गरेको बोधार्थ पत्र प्रदेशसभा सचिवालयमा दर्ता गराउनु भएको छ। यसैबीच बागमती प्रदेशको मन्त्रीपरिषद बैठकले प्रदेशसभाको सातौं अधिवेशन माघ 7 गते दिउँसो 3 बजे बोलाउन प्रदेश प्रमुख विष्णु प्रसाईलाई सिफारिस गरेको छ। आफ्नै दल नेकपाको अर्को समूहबाट अविश्वासको प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेशसभा बैठक टार्ने आशंका भइरहेका बेला सिफारिसको निर्णय भएको हो। यसैबीच प्रदेश 2 मा नेकपा संसदीय दलका नेता सत्यनारायण मण्डल विरुद्ध पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहले अविश्वासको प्रस्ताव दर्ता गराएको छ। प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदमलाई समर्थन गर्दै मण्डल प्रधानमन्त्री केपी शर्मा ओली समूहमा लागेको भन्दै 17 जना सांसदको हस्ताक्षरसहित प्रदेशका उपनेता रामकुमार यादव समक्ष अविश्वासको प्रस्ताव दर्ता गराइएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
वैदेशिक रोजगारीमा जानेहरूका लागि अनिवार्य गरिएको प्रस्थान पूर्वको अभिमुखीकरण तालिमको प्रभावकारिताका विषयमा यतिबेला प्रश्न उठ्न थालेको छ। हाल यथावत अवस्थामा सञ्चालित तालिमको अनुगमन, उपयोगिता लगायतका विषयमा सरकारले ल्याएको नयाँ पाठ्यक्रमले पनि सम्बोधन गर्न नसकेको गुनासो चुलिएको छ। गन्तव्य मुलुकहरूमा कामदारलाई आवश्यक पर्ने सिप र नेपालमा प्रदान गरिने तालिमबीच तालमेल नहुँदा अधिकांश नेपाली कामदारहरू समस्यामा पर्ने गरेका छन्।
जुन म काम भनेर आएको थिएँ हैन, त्यो काम मैले पाइनँ, मलाई अर्कै काममा हालिदियो। अर्को काममा पनि अब त्यही बेसिक दिन्छु भनेर मलाई काम लगाएको मलाई कम्पनीले, तर अब त्यही बेसिक मलाई दिँदा पनि दिएन। मैले त्यत्रो ओभर टाइम पनि गरेँ, तर कम्पनीले कहिले पनि ओटी हाल्दैन। सब एउटा यो फर्मालिटिज मात्रै रहेछ क्या, देखावटीको लागि मात्रै हो सब।
उनी हुन् वैदेशिक रोजगारीका क्रममा दुबईमा रहेका योगेश गन्धर्व। उनी जस्तै कामदारहरू नठगिउन् र समस्यामा नपरुन् भनेर वैदेशिक रोजगार ऐन 2064 को दफा 27 ले वैदेशिक रोजगारीमा जाने कामदारले वैदेशिक रोजगारीमा जानु अघि अनुमति प्राप्त संस्थाबाट तालिम लिनुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ, जसमा विशेष गरी विदेश जाने प्रक्रिया, भर्ना प्रक्रिया, पारिश्रमिक, सेवा सुविधा, रोजगारदाता, गन्तव्य मुलुकको बारेमा, व्यक्तिगत स्वास्थ्यको बारेमा, त्यहाँको प्रचलित कानून, कमाएको पैसाको बचत र सुरक्षा लगायतको बारेमा जानकारी दिनुपर्ने उल्लेख छ। तर हालको अभिमुखीकरण तालिम कानूनी औपचारिकता पूरा गर्नमा मात्रै सीमित देखिन्छ। तालिम प्रभावकारी नभएकोले प्रस्थान पूर्वको अभिमुखीकरण तालिम वैदेशिक रोजगार ऐनले अपेक्षा गरे अनुसार प्रभावकारी नदेखिएको गुनासो चुलिएको छ, जसलाई स्वयं वैदेशिक रोजगार बोर्डले समेत स्वीकारेको छ। बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ।
सामान्य रूपमा खाडी मुलुकमा जहाँ 55 डिग्री तापक्रम हुन्छ त्यस्ता ठाउँमा काम गर्न जाँदा र त्यसरी 55 डिग्रीमा काम गरेर फर्किँदा आफ्नो कोठामा चिसो एसी लगाएर चिसो पानी खाएर चाहिँ नसुत्नु है, तिम्रो ज्यानै जान सक्छ भन्ने सामान्य कुरा पनि हामीले राम्रोसँग सिकाएर पठाउन सकेनौँ कि भन्ने चाहिँ बोध चाहिँ त्यो मलाई चाहिँ यता कता दिमागमा आउँछ।
प्रस्थान पूर्वको तालिमलाई प्रभावकारी बनाउन विगतमा विदेश गइसकेको अनुभवी कामदारलाई तालिममा अनिवार्य उपस्थित गराउने प्रावधान ल्याए पनि त्यसको सही रूपमा कार्यान्वयन हुन सकेको छैन। त्रिभुवन विमानस्थलमा नै कामदारको औंठा छाप थम प्रिन्ट लिने भनिए पनि त्यो हाल बन्द भइसकेको छ। अर्कोतर्फ अभिमुखीकरण तालिमको पाठ्यक्रममै सुधार गर्नुपर्ने सरकारवालाको माग छ। सरकारले ल्याएको अभिमुखीकरण कार्यविधिमा कतिपय प्राविधिक पक्ष नसमेटिएको उनीहरू बताउँछन्। पाठ्यक्रम सुधार सहित निरन्तर अनुगमनको माग गरे पनि त्यसमा सरकारी निकायको ध्यान पुग्न सकिरहेको छैन। वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघका अध्यक्ष राजाराम गौतम वैदेशिक रोजगार ऐन, नियमावली, कार्यविधि र पाठ्यक्रममा धेरै समस्या भए पनि त्यसलाई सम्बोधन गर्न सरकारले कुनै पहल नगरेको बताउनुहुन्छ।
नयाँ परिस्थितिमा धेरै कुराहरू चेन्जेस भइसकेका छन्। त्यहाँका लगायतका चाहिँ काम गर्ने सिस्टमका कुराहरू सबै चाहिँ चेन्ज भइसकेका छन्। तर हामी पुरानै पाठ्यक्रममा चाहिँ प्रश्न गर्नुपर्ने भएर आवश्यक परेर चाहिँ जति चाहिँ सूचना डेलिभर गर्न सकेका छैनौँ कि भन्ने चाहिँ हामीलाई लाग्यो।
अर्को कार्यविधिमा थुप्रै विमतिहरू छन्। हामीसँग हाम्रा कुराहरू एड्रेसै भएन। सरले एप्लिकेसनमा ल्याउनु भयो, म चलाउन सक्ने क्षमतामा कतिजना वैदेशिक रोजगारमा पठाउनुहुन्छ होइन? वैदेशिक रोजगार जाने मान्छे त्यो क्षमता त्यो लेभलको मान्छे कतिजना हुन्छन् एप चलाउन सक्ने?
आप्रवासी महिला कामदारको पक्षमा वकालत गर्दै आएको संस्था पौरखी नेपालकी मन्जु गुरुङले महिला कामदारको विषयमा सरकारवाला पक्षसँग छलफल नै नगरी बनाइएको पाठ्यक्रम अपूर्ण रहेको बताउनुभयो।
तुलनात्मक रूपमा महिला दिदीबहिनीहरू अझ बढी जोखिमपूर्ण अवस्थामा यात्रा गरिराख्नु भएको छ र उहाँहरू चाहिँ यो ओरिएन्टेसन, यो अभिमुखीकरण तालिममा उहाँहरूको सहभागिता एकदमै न्यून छ। अब यो परिवर्तन गर्ने, परिमार्जन गर्ने, बनाउने, लेखन पुनर्लेखन गर्ने सबै कुरामा चाहिँ कन्सल्टेटिभ प्रोसेसबाट तपाईँहरू जानुभयो कि भएन, मैले थाहा नपाएको हो कि?
यद्यपि बोर्डले भने सबै पक्षसँग छलफल गरेर कार्यविधि सुधार गरेको र बोर्ड बैठकले पनि त्यसलाई अनुमोदन गरिसकेको बताएको छ। कार्यविधि आगामी महिनाबाट कार्यान्वयनमा ल्याई प्रस्थान पूर्वको अभिमुखीकरण तालिमलाई पूर्ण रूपमा प्रभावकारी बनाउने दावी बोर्डको छ। पुनः बोर्डका निर्देशक श्रेष्ठ।
करिकुलम रिभ्यू समिति छ, त्यो समिति धेरै पटक चाहिँ यहाँ छलफल गऱ्यौँ। त्यसमा त्यो विभिन्न गैर सरकारी संस्था, ओरिएन्टेसन सेन्टरका प्रतिनिधिहरूलाई समेत आमन्त्रण गरेर त्यो रिभिजन चाहिँ गरियो। अब आइएलओले पनि राम्रो सपोर्ट हामीलाई यो रिभिजनमा गरेको छ, अन्य स्टेक होल्डरहरूबाट पनि भएको छ।
वैदेशिक रोजगार ऐन अनुसार अभिमुखीकरण तालिम नलिएको कामदारको अन्तिम श्रम स्वीकृति हुँदैन। अनुमति प्राप्त संस्थाबाट 700 रुपियाँ लिएर हाल अभिमुखीकरण तालिम दिने गरिएको छ। विदेश उड्नु अघि कामदारका लागि महत्वपूर्ण तालिम भए पनि नियामक निकाय गम्भीर नबन्दा हजारौं कामदार ठगिँदै आएका छन्। तालिम लिनु भनेको आफूले गर्ने काम, सेवा सुविधा, आफूले काम गर्ने कम्पनी लगायतका विषयमा जानकारी लिनु पनि हो। तर विदेश उड्न 2 दिन अघि मात्र 11 घण्टाको अभिमुखीकरण तालिम कामदारलाई जानकार बनाउन हात्तीको मुखमा जिरा बन्दै आएको छ। सरकारले थोरै ध्यान पुर्याउन सके वैदेशिक रोजगारीका क्रममा हुने गरेको अनियमितता र कामदारको बिचल्ली कम हुने थियो कि? रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
नक्कली भ्याट बिल प्रयोग गरेर राजस्व छलेको आरोपमा राजस्व अनुसन्धान विभागले 28 जना विरुद्ध 1 अर्ब 32 करोड़ रुपियाँ बिगो माग दावी गरी मुद्दा दायर गरेको छ। विभागले सर्लाहीका रामकिशोर प्रसाद सहित 28 जना विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। रामकिशोरले मोहन ट्रेड इन्टरनेसनल लगायत 26वटा फर्म स्थापना गरेर कर छलेको विभागको आरोप छ। त्यसरी फर्म स्थापना गर्ने क्रममा कमजोर आर्थिक अवस्था भएका व्यक्ति र मजदुरलाई प्रयोग गरिएको राजस्वको विज्ञप्तिमा उल्लेख छ। तर ती सबै व्यक्तिको फर्मको बैंक खाता सञ्चालक भने रामकिशोर नै थिए। उनले आर्थिक वर्ष 2071-72 देखि अहिलेसम्म भ्याट र आयकर छलेको अनुसन्धानबाट खुलेको छ। आरोपितहरूमाथि 43 करोड 81 लाख भ्याट र 86 करोड 56 लाख आयकर छलेको आरोप छ। 2 करोड 8 लाख रुपियाँ लाभांश कर छलेको आरोप पनि छ।
कोभिड-19को संक्रमण बीच सम्पूर्ण व्यापार ठप्प प्राय छ। सिन्धुपाल्चोकबाट चीन जोड्ने उत्तरी तातोपानी नाका एकतर्फी मात्र खोलिएको छ। तर कोरोना कालमै पनि सिन्धु कफी सहकारी संघबाट वार्षिक 7 टन अर्गानिक कफी विदेश निर्यात रोकिएको छैन। कृषि क्षेत्रमा विकसित मानिएका देश जापान, अस्ट्रेलियादेखि कोरियासम्म अर्गानिक कफी कोभिड अघि झैं हवाई र जलमार्गबाट निर्यात गरिरहेको जिल्ला कफी सहकारी संघ सिन्धुपाल्चोकी अध्यक्ष मन्जु खड्काले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कोभिड र कफीमा रोग लाग्ने समस्याले केही उत्पादनमा कमी ल्यायो, कृषक केही निरुत्साहित भए, तर तीन देशमा सिन्धुको कफी लोकप्रिय भएकाले निर्यात रोकिएको छैन। उहाँले थप्नुभयो, यसले सम्पूर्ण कृषकको मात्र नभई देशको नाम राखेको छ। जिल्लाभर 124 हेक्टर क्षेत्रफलमा भइरहेको कफी तीन देशमा निर्यात योग्य कफी ग्रीन बिट प्रति किलो $9 बिक्री हुने र पर्याप्त माग हुने गरेको उहाँले उल्लेख गर्नुभयो।
जाडो बढेसँगै पटक पटक विद्युत अवरुद्ध हुने समस्या भएको भन्दै जनगुनासो बढेको बेला नेपाल विद्युत प्राधिकरणले भने गत वर्षको तुलनामा यो वर्ष विद्युत अवरुद्ध हुने क्रम घटेको तथ्याङ्क प्रस्तुत गरेको छ। ऊर्जा मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका निमित्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले भन्नुभयो, गत वर्ष साउनदेखि पुससम्म 22 पटक सिस्टम ट्रिप भएको रहेछ। यो वर्ष साउनमा मात्रै 10 पटक सिस्टम ट्रिप भएको रहेछ। मंसिरमा 1 र पुसमा 2 पटक सिस्टम ट्रिप भएर केही बेर विद्युत अवरुद्ध हुँदा सामाजिक सञ्जालमा आलोचना बढेको शाक्यले गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, आलोचनालाई हामीले सकारात्मक रूपमा लिएका छौं। विद्युतप्रति सर्वसाधारणको संवेदनशीलता बढेको रहेछ। नयाँ व्यवस्थापन आएकाले विद्युत अवरुद्ध हुँदा सर्वसाधारणमा मनोवैज्ञानिक त्रास बढेको हुन सक्ने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको सुरुङ निर्माणका लागि प्री क्वालिफिकेसन PQ टेन्डरबाट दुई कम्पनी मात्र छानिएका छन्। नेपाली सेनाको निर्माण व्यवस्थापन रहेको फास्ट ट्र्याकमा सुरुङ निर्माणका लागि PQमा सहभागी 43 निर्माण कम्पनी मध्ये एउटा निर्माण प्याकेजमा एक र अर्को प्याकेजमा दुई कम्पनी मात्रै छानिएका हुन्। दुवै प्याकेजमा एउटा कम्पनी दोहोरिएको छ। सीमित कम्पनी मात्र सर्टलिस्टमा परेपछि अन्य कम्पनीले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना कार्यालयमा उजुरी दिएका छन्। आयोजनाले सर्ट लिस्टमा परेका कम्पनीको नामसहित पुस 10 मा सार्वजनिक सूचना प्रकाशन गरेको थियो। सीमित कम्पनी मात्र सर्ट लिस्टमा परेपछि चार कम्पनीले आफूहरू अयोग्य हुनुको कारण माग्दै पुस 13 मा आयोगमा उजुरी गरेका हुन्। आयोजनामा उजुरी गरेका हुन्। उजुरी गर्नेमा चीनको Sichuan Road and Bridge Group, टर्कीको म्याकोल इन्सर्ट, सही टुरिज्म भी टिकरेट S, China Overseas Engineering Group Company Limited र China First Highway Engineering Company छन्।
सानो होस् या उचाइ चुम्ने कदम, परिस्थिति जस्तो सुकै होस्, हाम्रो साथ रहन्छ हरदम। साना व्यवसायदेखि ठूला उद्यमी सम्मलाई अवसर। नेपाल ब्याङ्क लिमिटेड प्रस्तुत गर्दछ ब्याङ्किङ क्षेत्रकै सर्वाधिक सस्तो ब्याज दरमा व्यवसाय कर्जा योजना, मात्र 6.99% ब्याज दरमा। थप जानकारीका लागि नजिकको शाखामा गई आजै सम्पर्क गरौँ। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सिर्सिया सुक्खा बन्दरगाह र एकीकृत सुरक्षा जाँच चौकी आईसीपी बीचको जग्गा अधिग्रहण प्रक्रिया लम्बिएपछि पर्साका स्थानीय आफ्नै जग्गा भोगचलन गर्नबाट वञ्चित भएका छन्। पछिल्लो 4 वर्षदेखि उनीहरूको वीरगञ्ज 25 स्थित 62 बिघा जग्गा रोकिएको छ, जसका कारण उनीहरूले आफ्नै जग्गा बिक्री वितरण, नामसारी बैंक तथा वित्तीय संस्थामा धितो राखेर ऋण लिन समेत पाएका छैनन्। लकडाउन अघि स्थानीयले जग्गा अधिग्रहण प्रक्रिया लम्बाइएको भन्दै विरोध गरेका थिए। उनीहरूको सुक्खा बन्दरगाह चोकमा धरना दिनुका साथै क्षतिपूर्ति र उचित बसोबासको ग्यारेन्टी गरेर मात्रै थप अधिग्रहण प्रक्रिया थाल्न माग गरेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इरानले युरेनियम सम्वर्धनलाई 20% शुद्धतासम्म बढाउने तयारी गरेको छ। यो अन्तर्राष्ट्रिय परमाणविक सम्झौताको सबैभन्दा ठूलो उल्लङ्घन भएको संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले जनाएको छ। परमाणु बम बनाउनका लागि युरेनियमको 90% सम्म शुद्धता आवश्यक पर्छ। सन् 2015मा भएको परमाणु सम्झौतामा इरानले 4% शुद्धतासम्म मात्र युरेनियम सम्वर्धन गर्न पाउने उल्लेख छ। अमेरिकाले सो सम्झौताबाट हात झिक्दै इरानमाथि कडा प्रतिबन्ध लगाएपछि तेहरानले समेत सम्झौता उल्लङ्घन गर्दै आएको छ। अमेरिका सम्झौताबाट बाहिरिए पनि बेलायत, फ्रान्स, जर्मनी र रुसले भने सम्झौता पुनः जीवित हुने अपेक्षा गरेका थिए।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले शीर्ष स्थानको लिभरपुलसँग अङ्क बराबरी गरेको छ। वर्ष 2021 को पहिलो खेलमा गैराती एस्टन भिल्लालाई 2-1 गोल अन्तरले हराउँदै युनाइटेडले महत्वपूर्ण अङ्क हात पारेको हो। घरेलु मैदानमा युनाइटेडलाई जिताउन एन्थोनी मार्सियल र ब्रुनो फर्नान्डेजले गोल गरे। एस्टनका ब्रेटान्ड राओरीले सान्त्वना गोल फर्काए। 40औं मिनटमा मार्सियलको गोलमा अग्रता बनाएको म्यान युनाइटेडले 58 मिनटमा गोल खाएको थियो। 61औं मिनटमा फर्नान्डेजले पेनाल्टीमा गोल गर्दै टोलीलाई जित दिलाएका हुन्। 16 खेलबाट 33 अङ्क जोडेको युनाइटेड तालिकाको दोस्रो स्थानमा छ। लिभरपुलसँग समान अङ्क भए पनि युनाइटेड गोल अन्तरमा पछि परेको छ। गैराती नै वेस्ट ह्याम युनाइटेडले एभर्टनलाई 1-0ले स्तब्ध पार्यो। एस्टनको मैदानमा वेस्ट ह्यामलाई जिताउन टोमस सोसेकले खेलको 86औं मिनटमा गरेको गोल निर्णायक बन्यो। 17 खेलबाट 26 अङ्क जोडेको वेस्ट ह्याम तालिकाको 10औं स्थानमा कायम छ। प्रिमियर लिग फुटबलमा आज विभिन्न 4 खेल हुँदैछन्। आज टटनह्याम र लिड्स, क्रिस्टल प्यालेस र सेफिल्ड युनाइटेड, उल्भरह्याम्पटन र ब्राइटन एन्ड होभ एल्बियन तथा आर्सनल र वेस्ट ब्रोम प्रतिस्पर्धा गर्नेछन्।
प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 प्रतियोगितामा आज दुवै सेमिफाइनल खेल हुँदैछन्। प्रतियोगिताको पहिलो सेमिफाइनलमा विभागीय टोली नेपाल एफएफ र सुदूरपश्चिम प्रदेश प्रतिस्पर्धा गर्नेछन्। दाङको लमही स्थित क्रिकेट मैदानमा हुने खेल बिहान 9:30 बजे सुरु हुनेछ। एपीएफ समूह ए को विजेताका रूपमा अन्तिम चारमा प्रवेश गरेको हो भने सुदूरपश्चिम समूह बी को उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। आजको विजेताले प्रतियोगिताको उपाधिका लागि प्रदेश 1 र लुम्बिनी प्रदेश बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा आज मौसम सामान्य बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च हिमाली भूभागमा हल्का हिमपात तथा सुदूरपश्चिम र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 2 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 53 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 21 मिनटमा हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो कार्यक्रम द हेडलाइनर्समा आज हामी संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने साथी प्रिन्स र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।